नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा आजका मुख्य समाचार शीर्षकहरू। सर्वसम्मत नेतृत्व चयनका लागि एमालेको दशौं महाधिवेशनमा कसरत, तर भीम रावल सहितका प्रत्याशीहरू आफ्नै अडानमा। एमाले अध्यक्ष केपी शर्मा ओली सङ्घीयता र गणतन्त्र विरोधी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। ओली विदेशी शक्तिको इसारामा चलेको ठोकुवा। चितवनमा जारी एमालेको महाधिवेशन महाधिवेशन नभई ओलीवेशन भएको काङ्ग्रेस नेता गगन थापाको टिप्पणी। पदका लागि ओलीका पाउमा केही नेताले तेल घसिरहेको आरोप। एमसीसी स्वीकार्नु देशको हितमा नभएको राप्रपा अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेनको भनाई। राप्रपाको अहिलेको नेतृत्व पूर्ण रूपमा असफल भएको तर्क। र ए डिभिजन लिगको शनिबारको खेलमा च्यासल युथ क्लब विजयी, एपिएफ फुटबल 1-0 गोलले पराजित।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट। अब समाचार विस्तारमा। नेकपा एमालेको दशौं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनका लागि प्रयास भइरहे पनि यो समाचार तयार पार्दासम्म कुनै सहमति जुट्न सकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले बन्द सत्रका लागि हलमा प्रवेश गर्ने क्रममा सञ्चारकर्मीहरूलाई नेतृत्वका विषयमा सहमति भइसक्यो भने पनि सहमति जुट्न नसकेको महाधिवेशन स्थलमा रहेका नेताहरूले बताएका छन्। यद्यपि सहमतिको प्रयास भने भइरहेको उनीहरूको भनाइ छ। शनिबार मध्याह्न अध्यक्ष ओलीले सहमतिका लागि उपाध्यक्ष भीम रावलसँग आग्रह गरेका थिए। अध्यक्षमा दिएको उम्मेदवारी फिर्ता लिन माग गर्दै ओलीले रावललाई वरिष्ठ उपाध्यक्ष बनाउने आश्वासन दिएको बुझिएको छ। तर रावलले उम्मेदवारीबाट आफू पछि नहट्ने बताउँदै भोट माग्न समेत सुरु गरिसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली सङ्घीयता र गणतन्त्र विरोधी भएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रको पालिका अधिवेशनको भर्चुअल उद्घाटन गर्दै अध्यक्ष दाहालले दुई पटक संसद विघटन गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली संविधानसँगै गणतान्त्रिक व्यवस्था उल्ट्याउने गणतन्त्र विरोधी भएको आरोप लगाएका हुन्। उनले प्रतिनिधि सभा विघटन गरेर संविधानसँगै गणतन्त्र, सङ्घीयता, समावेशिता र समानुपातिक व्यवस्था नै उल्ट्याउने खालको केपी ओलीले षड्यन्त्र गरेको आरोप लगाए। अध्यक्ष प्रचण्डले ओली देशभित्र र बाहिरका शक्तिसँग मिलेर षड्यन्त्रमा लागेको आरोप समेत लगाए। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले जनचाहना अनुसारको नेतृत्व परिवर्तन नभए काङ्ग्रेसलाई आउँदो दिनमा अप्ठ्यारो हुने बताएका छन्। शनिबार काठमाडौँमा आफू पक्षीय जिल्ला सभापतिका उम्मेद्वार कृष्ण सबुज बानियाको उम्मेदवारी घोषणा सभामा बोल्दै नेता सिंहले 14औं महाधिवेशनबाट जनचाहना अनुसारको नेतृत्व परिवर्तन हुनुपर्ने बताएका हुन्। उनले नेपाली काङ्ग्रेस 13औं महाधिवेशनबाट कमजोर भएको बताउँदै काङ्ग्रेस कमजोर भएपछि प्रजातन्त्र पनि कमजोर हुने बताए। नेता सिंहले पार्टीलाई संस्थागत गर्न नेतृत्व परिवर्तन गर्नु आजको आवश्यकता भएको टिप्पणी गरे।
13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो। भन्नुको मतलब के हो त भन्दाखेरि काङ्ग्रेस कमजोर भयो भने त नेपालको डेमोक्रेटिक सिस्टम पनि खलबिन सकिने रहेछ भन्ने त यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हालसालको चाहिँ घटनाक्रम, राष्ट्रिय राजनीतिमा भएको घटनाक्रमबाट त हामीले चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकिन्छ नि त।
नेता सिंहले नेपाली काङ्ग्रेसको विचारलाई आम जनतामाझ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने टिमलाई नेतृत्व दिनुपर्ने विचार व्यक्त गरे। उनले काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान कार्यान्वयन गर्न आगामी निर्वाचनमा बहुमत ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने तर्क गरे। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता गगन थापाले नेकपा एमालेको महाधिवेशनका नाममा चितवनको नारायणी किनारमा ओलीवेशन भइरहेको आरोप लगाए। उनले त्यहाँ सबै बाका छोराछोरीहरू मात्रै रहेको र नारायणी किनारमा अधिवेशन नभई ओली बाको पाउमा तेल राम्रोसँग दल्न कसले सक्दछ भन्ने प्रतिस्पर्धा भइरहेको टिप्पणी गरे।
यो अधिवेशन हो, त्यो ओलीवेशन। अधिवेशन र ओलिभेसनमा फरक छ। यो अधिवेशन हो, यहाँ सबै भाग लिनेहरू पार्टीको कार्यकर्ता हो। पार्टीको प्रत्येक कार्यकर्ता आफैमा एउटा स्वतन्त्र व्यक्ति हो। स्वतन्त्र व्यक्ति भएकोले उसको मत छ। जहाँ मत हुन्छ त्यहाँ मतभेद हुन्छ, जहाँ मत हुन्छ त्यहाँ मतान्तर हुन सक्दछ। तर ओलिभेसनमा त्यहाँ कोही पनि स्वतन्त्र कार्यकर्ता छैन, त्यहाँ सबै बाका सन्तानहरू मात्रै छन्, जसले केवल बा बा भन्दछन्। आज नारायणी किनारमा अधिवेशन भइरहेको छैन। कसले ओली बाको पाउमा तेल राम्रोसँग दल्न सक्दछ भन्ने कुराको प्रतिस्पर्धा भइरहेको छ।
नेता थापाले काङ्ग्रेसको जिल्ला अधिवेशनबारे ठाउँ ठाउँका समाचार आउँदै गर्दा नआत्तिन आग्रह गर्दै आपसमा मतभेद र मतान्तर हुने भएकाले कुशल नेतृत्व चयन गर्न सक्नुपर्नेमा जोड दिए। राप्रपाको आसन्न महाधिवेशनमा अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेनले एमसीसी सम्झौता देशहितका पक्षमा नरहेको आवाज उठिरहेका बेला त्यसलाई स्वीकार्नुपर्ने कुनै बाध्यता नरहेको बताएका छन्। आजको प्रेस डटकमसँगको भिडियो संवादका क्रममा नेता लिङ्गदेनले विवादित सम्झौता स्वीकार्न आवश्यक नरहेको बताएका हुन्। राप्रपा महाधिवेशनमा आफू रहरले नभई बाध्यताका कारण अध्यक्षमा उठ्नु परेको बताउँदै उनले अहिलेको नेतृत्वले राप्रपालाई प्रजा परिषदको हालतमा पुर्याउने भएपछि आफूले अध्यक्षमा उठ्ने निर्णय गरेको जानकारी दिए।
अहिले हामीले जुन उम्मेदवारी घोषणा गरेका छौँ त्यो हाम्रो लागि बाध्यकारी कदम जस्तो थियो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जीवनको यो 31 वर्षमा यहाँ आइपुग्दाखेरि अहिले सबैभन्दा कमजोर भएको अवस्थामा छौँ, जीवनको सर्वाधिक कमजोर अवस्थामा छौँ। कमजोर पनि यहाँसम्म कि 3% मत समेत कटाउन नसकेको, राष्ट्रिय पार्टी समेत हुन नसकेको अवस्थाबाट हामीले गुज्रिरहेका छौँ। अब यही ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाइराख्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी गोर्खा परिषद या प्रजा परिषद बन्न सक्ने खतरा देखियो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई समाप्त हुन नदिनको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जीवित बनाउने मात्र होइन, देशको एउटा बलियो राजनीतिक शक्तिको रूपमा उभ्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने एउटा नयाँ अभियान सुरु गर्न जरुरी भयो र त्यसको प्रस्थान बिन्दुको रूपमा हामीले यो महाधिवेशनमा नेतृत्व परिवर्तनलाई लियौँ।
हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि राप्रपाले महाधिवेशन लगत्तै सडक सङ्घर्ष गर्ने समेत नेता लिङ्गदेनको भनाइ थियो। नेता लिङ्गदेनसँगको पुरा कुराकानी आजको प्रेस डटकमको युट्युब च्यानलमा अपलोड भइसकेको छ भने आजको प्रेस डटकमको फेसबुक पेज र आजको प्रेस डटकममा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी नचल्ने बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गोदावरी नगर कमिटी घोषणा तथा शपथ ग्रहण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेकपा एमाले प्रति सङ्केत गर्दै भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी नचल्ने बताएका हुन्। उनले इतिहासप्रति फर्कँदै नेकपा एमाले अध्यक्ष केपी ओलीले गुटको राजनीति गरेको आरोप लगाए। नेपालले केपीलाई बा भन्नेहरूको मात्रै एमालेमा भविष्य रहेको दावी समेत गरे।
पुष्पलालले पार्टी बनाउनु भएको थियो, त्यो पार्टीको नेता बन्न पुगे केशरजङ रायमाझी। उनले पार्टी कब्जा गरे, पार्टीले क्रान्तिकारी धारलाई भुत्ते बनाइदिए, पार्टीलाई दक्षिणपन्थी दिशामा डोर्याएर लगे, राजाको पोल्टामा पुर्याइदिए। त्यसपछि पुष्पलालले विद्रोह गर्नु पर्यो, विद्रोह गरेर क्रान्तिकारी पार्टीको घोषणा गर्नु पर्यो। त्यही विद्रोहको झन्डा हामीले बोक्यौँ। 32 सालमा कोके बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा नेकपा एमाले बनायौँ। एमाले पार्टी अघि बढ्दै जाने क्रममा 75 सालको जेठ 3 गते हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यसलाई अघि बढाउने ठुलो आशा र अपेक्षा गर्यौँ। पार्टीको अध्यक्ष भएदेखि नै 2071 सालदेखि नै केपी ओलीले यो पार्टीलाई कमजोर बनाउँदै लगे, यो पार्टीको धारलाई भुत्ते बनाउन थाले, पार्टीलाई गतिहीन बनाउन थाले, पार्टीलाई पार्टीको रूपमा चलाउन चाहेनन्, पार्टीलाई गुटमा परिणत गरे, मदन भण्डारी फाउन्डेसन खोले।
आफ्ना यसम्यानहरूलाई त्यसमा सामेल गरे। पार्टीमा उनले सबैलाई समान व्यवहार गरेनन्, आग्रह पूर्वाग्रह पाले। केपीलाई प्रशंसा गर्नेहरू, केपीलाई बा भन्नेहरू, केपीलाई पूजा गर्नेहरूलाई उनले ठाउँ दिए। तर जसले सुझाव दिन चाहे, सल्लाह गर्न चाहे, आलोचना राखे, टिप्पणीहरू गरे, उहाँलाई भोट खसालेनन्, उहाँको पक्षमा देखिएनन्, ती सबैलाई उनले पाखा लगाउन थाले। कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीको रूपमा चलेन। कम्युनिस्ट पार्टी जहिले पनि नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। कम्युनिस्ट पार्टी जहिले पनि विचार प्रधान हुन्छ, भुत्ते विचार बोकेर कम्युनिस्ट पार्टी चल्न सक्दैन।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले केपी शर्मा ओलीले रेलको सपना बाँडेको आरोप लगाए। उनले घर घरमा हावाबाट ग्यास, बिजुली जस्ता सपना बाँड्दै गर्दा जनकपुरमा लिग नै नबनाई रेल ल्याएको तर्क गरे। उनले ठुलै कमिसनको खेल भएको समेत दावी गरे। मन्त्री खतिवड़ाले एकैपटक सडक, अस्पताल लगायत बालुवाटारमा बसेर हचुवाको भरमा उद्घाटन गरिएको आरोप समेत लगाए।
पाइपबाट ग्यास, हावाबाट फार बिजुली, भूमध्य सागरको जहाजको औँलो सिठामा बसेर हिँड्ने, पूर्व पश्चिम इलेक्ट्रिक रेल सपना त्यो बाँडियो। अनि हो चाहिँ भयो चाहिँ के, जनकपुरमा दुईटा डब्बा, रेलमा कतिवटा डब्बा आउँछ एउटै रेलमा, याद गर्नुहोस् कतिवटा लामो देखिन्छ, जम्मा दुईटा डब्बा जनकपुरमा ल्याएर राखे, त्यो पनि लिगै नबनिकन। रेल चलाउने के भन्छ त्यसलाई, ड्राइभरै भनौँ न एक अर्थमा, टिटी, मिस्त्री, रेललाई मर्मत गर्ने कर्मचारी, रेल सम्बन्धी ज्ञान भएका विशेषज्ञ इन्जिनियर, कानुन केही पनि नबनाइकन हत्त नपत्त दुईटा डिब्बा रेल ल्याएको कति भन्दा 80 करोडमा, 8 करोड कमिसन खानलाई त्यो दुईटा डिब्बा रेल आएर बसेको 1.5 वर्ष भयो। त्यसलाई घुम्टो हालेर राखिया छ, त्यो घुम्टो नै दुईचोटि रुपियाँ किन्न परिसक्यो फाटेर। त्यस कारणले नेकपा समाजवादी यस्ता फटा कुरा गरेर हिँड्दैन, गर्न सक्ने कुरो गर्छ। बालुवाटारमा बसेर 300-400वटा हस्पिटल उद्घाटन, स्विच थिच्यो अनि भाषण के गर्यो, एकै पटक 300वटा हस्पिटल उद्घाटन गर्ने कुन देशको प्रधानमन्त्री छ? त्यो केपी ओली मात्रै हो भने त ताली बजायो। अनि बजेट पल्टाएर हेऱ्यो, हस्पिटललाई बजेट कति छ भन्दा 300 हस्पिटललाई 40 करोड, 300वटा हस्पिटललाई, 446वटा सडक स्विच थिच्यो उद्घाटन। कुन देशमा त्यस्तोले गरेको छ अहिलेसम्म? एकै दिन 400वटा सडक उद्घाटन भन्यो। एउटा सडक बनाउन यहाँबाट अहिले त्यो के अरे रिङ रोड पुग्ने सडक बनाउनलाई उस्तै पऱ्यो भने 4-5 अरबले पुग्दैन। 400वटा सडकलाई 80-90 करोड छुट्याएर उद्घाटन सिद्धियो।
नेपाली काङ्ग्रेसको बागमती प्रदेश सभापतिमा भीमसेन दास प्रधानले उम्मेदवारी दिने घोषणा गरेका छन्। शनिबार काठमाडौँको शान्ति बाटिकामा घोषणा सभा आयोजना गर्दै काङ्ग्रेस नेता भीमसेन दास प्रधानले प्रदेश सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। आफूले प्रदेश सभापतिमा उम्मेदवारी दिने निर्णय गरेको बताउँदै प्रधानले सबै नेताहरूसँग नजिक भएर काम गर्न चाहने मान्छे भएको बताए। उनले नेता कृष्ण सिटौलाले समर्थन गरेको उल्लेख गर्दै अरू नेताहरूले पनि समर्थन गर्नेमा आफू विश्वस्त रहेको बताए। प्रधानलाई बागमती प्रदेश सभापतिका लागि केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईले प्रस्ताव गरेका थिए। काङ्ग्रेसको प्रदेश अधिवेशन मङ्सिर 16 र 17 गते हुँदैछ। बागमती प्रदेशको प्रदेश अधिवेशन हेटौँडामा हुनेछ। शनिबार कोशी नदीमा हाम फालेर एक स्वास्थ्यकर्मीको मृत्यु भएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदह स्थित कोशी ब्यारेजको 52 नम्बरको ढोकाबाट हाम फालेका झापा दमक नगरपालिका 6 का सुभाष नेपालको मृत्यु भएको प्रहरीले जनाएको छ। सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेका अनुसार नदीमा उनी हाम फालेको ठाउँदेखि केही पर शव भेटिएको हो। स्वास्थ्यकर्मी नेपाल जिल्ला जनस्वास्थ्य कार्यालय मोरङमा उनी कार्यरत रहेका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको छ। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकामा हालै फेला परेको कोभिड-19 को नयाँ भेरिएन्टको नाम ओमिक्रोन राखेको हो। संगठनले ओमिक्रोन चिन्ताजनक भेरिएन्ट भएको बताएको छ। हालसम्म ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिकासहित बेल्जियम, इजरायल, बोत्सवाना र हङकङमा फेला परिसकेको छ। शहीद स्मारकीय डिभिजन लिगमा च्यासल युथ क्लबले शनिबार एपिएफ फुटबल क्लबलाई 1-0 पराजित गरेको छ। लिगमा च्यासलको यो पहिलो जित हो। पहिलो खेलमा च्यासल थ्री स्टारसँग पराजित भएको थियो। विभागीय टोली एपिएफको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा एपिएफ ब्रिगेड बोइज क्लबसँग पराजित भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा च्यासलका लागि रुमेश बर्तौलाले दोस्रो हाफमा एकमात्र गोल गरेका थिए। पहिलो हाफमा च्यासलले गोलका लागि एक अवसर बनाए पनि गोल भएन। विकास मेरागलियाले कमल श्रेष्ठको कर्नरबाट आएको बलमा हेडिङ गरेको बल एपिएफका राजन गुरुङले गोल लाइन अगाडिबाट बचाउ गरेका थिए। खेलको 49औं मिनेटमा च्यासलका लागि रुमेशले गोल गरे। उनले कमल श्रेष्ठको पासमा एक खेलाडीलाई छलाउँदै पेनाल्टी बक्सको एजबाट उत्कृष्ट गोल गरेका थिए। च्यासलका गोलका लागि दोस्रो हाफमा अरू पनि अवसर बनाए पनि सफल भने हुन सकेन। पहिलो जितपछि च्यासलले 3 अङ्क जोडेको छ। लगातार 2 हारपछि एपिएफ अङ्क विहीन बनेको छ। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। सर्वसम्मत नेतृत्व चयनका लागि एमालेको दशौं महाधिवेशनमा कसरत, तर भीमरावल सहितका प्रत्याशीहरू आफ्नै अडानमा। एमाले अध्यक्ष केपी शर्मा ओली सङ्घीयता र गणतन्त्र विरोधी भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। ओली विदेशी शक्तिको इसारामा चलेको ठोकुवा। चितवनमा जारी एमालेको महाधिवेशन महाधिवेशन नभई ओलीवेशन भएको काङ्ग्रेस नेता गगन थापाको टिप्पणी। पदका लागि ओलीका पाउमा केही नेताले तेल घसिरहेको आरोप। एमसीसी स्वीकार्नु देशको हितमा नभएको राप्रपा अध्यक्षका प्रत्याशी राजेन्द्र लिङ्गदेनको भनाई। राप्रपाको अहिलेको नेतृत्व पूर्ण रूपमा असफल भएको तर्क। र ए डिभिजन लिगको शनिबारको खेलमा च्यासल युथ क्लब विजयी, एपिएफ फुटबल 1-0 गोलले पराजित। हवस् त, आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।